अभिनेता पल शाह बारे निकै खुसीको खबर। अभिनेता पल शाहको 2 गते सुनवाईपछि फैसला हुने, फैसलापछि अन्तिम चरणमा पुगेपछि छुट्ने वकिलको यस्तो घोषणा। सन्दीप लामिछाने र पल शाह बारे आम मानिसमा चासो रहेको खुलासा। दुवैजनामा के हो त प्रकरण, के छ त फरक, यस विषयमा पनि पुरा। अब 2 गते फैसलापछि पल शाह छुट्ने, भव्य स्वागत गर्नका लागि आँचल र मालिका र लाखौं जनता तनहुँ पुगे। तनहुँ पुगेपछि भव्य स्वागत गर्ने, वकिल पनि तनहुँ पुग्ने। अहिले पल शाह जेलमा के गरिरहेका छन् त, कस्तो अवस्थामा छन्, यस विषयमा पुरा जानकारी। पल शाहको फैसला कसरी हुन्छ, अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ पछिल्लो समय पल शाहको नयाँ अपडेटले उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिम समय हेरी हाम्रो मेहनतको लागि सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेरिदिनुहुन्छ, देशदेखि हेरिदिनुहुन्छ या विदेशदेखि हेरिदिनुहुन्छ, हाम्रो अपडेट के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन अभिनेता पल शाह बारे निकै खुसीको खबर आएको छ। दर्शकबिन अभिनेता पल शाहको 2 गते सुनवाईपछि फैसला हुने पनि दाबी गर्दै आएका छन्। साथै पल शाह छुट्छन् भन्दै लाखौं जनता आँचल र मालिका तनहुँ पुग्ने पनि बताएका छन्। साथै वकिल मिडियामा आएर पल शाह बारे नसोचेको रहस्यमै बताएका छन्। पल शाह 2 गते सुनवाईपछि छुट्छन् भन्दै बताएका छन् भने पल शाह अहिले जेलमा यस्तो अवस्थामा बसिरहेका छन्। पल शाहले पनि मेरो 2 गते फैसला हुन्छ, त्यसपछि के आउँछ छिनोफानो छुट्छु होला सायद भन्दै बताएका छन्। साथै दर्शकबिन अहिले समीक्षा अधिकारी कोहा छिन् भन्ने आम मानिसमा चासो रहँदै आएको छ। साथै दर्शकबिन समीक्षा अधिकारी गीत सङ्गीतमा मस्त रहेकी छिन् यता भने पल शाहलाई 2 वर्ष 6 महिनापछि भेटौला भन्दै सामाजिक सञ्जालमा लेखेकी हुन्। दर्शकबिन पल शाह 2 वर्ष 6 महिना जेल बस्दा कस्तो होला त, त्यसपछि उनले म बस्दिनँ भनेपछि उच्च अदालत पुगेर यस्तो फैसला गरेका हुन्। दर्शकबिन यति बेला सामाजिक सञ्जालमा एक बहस सुरु भएको छ। पल शाह जस्तै सन्दीप लामिछाने पनि 2.5 वर्ष जेल हुने बताएका छन्। किनभने पल शाहले बलात्कारको आरोप लगाउने किशोरीको उमेर पनि 16 वर्षभन्दा माथि र 18 वर्षभन्दा कम भएको थियो। तर नवलपुर जिल्ला अदालतले उक्त मुद्दामा फैसला गर्दा जबरजस्ती करणी कसुरको स्थापित हुन नसकी बाल यौन दुरुपयोगको कसुरमा दोषी ठहर गरेको थियो। फैसलाको पूर्वपाठ नभएकाले पनि फैसलाको राय किताबमा भनी शाहले जबरजस्ती करणी गरेको नभई करणीको प्रयास वा बाल यौन दुरुपयोग गरिएको उल्लेख रहेको छ। राय किताबमा लेखिएको छ, यी दुई प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले वारदातको समयमा आफू स्थलमा रहेको कुरा स्वीकार गरेकोमा उक्त समयमा रक्सी सेवन गरेको कुरा समेत स्वीकार गरेका हुन् र पेश भएको अडियो क्लिपमा रहेको संवाद र एक स्वर आफ्नो रहेको कुरा पनि स्वीकार गरेको देखिँदा अर्को एक प्रतिवादी बाल कलाकार जस्तो गायक र अभिनयको क्षेत्रमा छुट्टै पहिचान भएकी हुन्। निजले आफ्नो भविष्य समेतलाई दबाउन राखी र आरोप लगाउने विषयलाई सामान्य रूपमा हेरिनु हुँदैन भन्दै बताएका छन्। एउटा नायक रोही फिल्म क्षेत्र अभियानको क्षेत्रमा स्थापित रहेको कलाकारको नाबालिकासँग कस्तो व्यवहार गर्नुपर्छ उनीहरूको बाल मस्तिष्कले सोच्ने हो र आफू प्रतिवादी केही नजिक र आफ्नो पब्लिस कारणले फ्यान बन्न खोज्यो भन्दैमा आफूले रियल लाइफ वास्तविक जीवनमा गलत प्रयोग गर्नु हुँदैन भन्दै लेखेका हुन्। नाबालिका अपराध गरिएको संवाद गतिविधि समेतलाई हेर्दा प्रतिवादीले मौलिक अपराध सहित 2074 को दफा 225(2) मा उल्लेखित अन्य कुनै किसिमको यौन व्यवहार पीडित प्रतिवादीले गरेको देख्दा पनि प्रतिवादी पल शाह भने पूर्ण विक्रम शाह मौलिक अपराध सहित 2074 को दफा 225(1) विपरीतको बाल यौन दुरुपयोगको कसुरमा अपराध गरेको ठहरिएका छन्। पूरा पाठक नआएसम्म पनि फैसला जबरजस्ती करणी ठहर नभई बाल यौन दुरुपयोग ठहर हुनुपर्नेमा केही कारण तर्क रहेको बताएका छन्। जारीवाला र किशोरी आफैले अदालतमा बयान दिँदा जारीवा अधिकार प्राप्त अधिकार समक्ष गरेको बयान भन्दा फरक बयान दिएर आफूमाथि जबरजस्ती करणी नभएको बरु अन्य व्यक्तिको उक्साहटको कारणमा उल्लेखित अन्य कुनै किसिमको यौन व्यवहार पीडित प्रतिवादीले गरेको देख्दा पनि प्रतिवादी पल शाह भने पूरा विक्रम शाह मूलिक अपराध सहित 2074 को दफा 225(1) विपरीतको बाल यौन दुरुपयोगको कसुरमा अपराध गरेको ठहरिएका छन्। पूरा पाठक नआएसम्म पनि फैसला जबरजस्ती करणी ठहर नभई बाल यौन दुरुपयोग ठहर हुनुपर्नेमा केही कारण तर्क रहेको बताएका छन्। जारीवाला र किशोरी आफैले अदालतमा बयान दिँदा जारीवा अधिकार प्राप्त अधिकार समक्ष गरेको बयान भन्दा फरक बयान दिएर आफूमाथि जबरजस्ती करणी नभएको बरु अन्य व्यक्तिको उक्साहटको कारण